यसपालिको बजेट अधिवेशन विगतमा भन्दा केही फरक अवस्थामा सुरु भएको छ। विपक्षी दलहरू आक्रामक भइरहेको अवस्थामा सबै पक्षलाई समेट्ने गरी प्राथमिकता निर्धारण गरेर अघि बढ्न सरकारलाई भने चुनौती छ। शुक्रबार बजेट अधिवेशन सुरु गर्दै सभामुख देवराज घिमिरेले अबका दिन चुनौतीपूर्ण रहेको भने। उनले सडकमा देखिएका असन्तुष्टि सम्बोधन गरेर अघि बढ्न सांसदहरूलाई सम्झाए। सदनको काम आवश्यक कानून बनाउनु भएकाले गम्भीर हुनुपर्नेमा उनले जोड दिए। सभामुख घिमिरेको भनाइले नै स्पष्ट गरेको छ कि यो अधिवेशनले विगतमा जस्तो सरकारको नीति तथा कार्यक्रम र बजेट मात्र पारित गरेर उम्कन पाउँदैन। कतिपय महत्त्वपूर्ण कानून तत्काल बनाउनु पर्ने भएकाले सभामुखले यसमा सामूहिक प्रतिबद्धता खोजेका हुन्। तर संसदमा दलहरूको असन्तुष्टि पहिलो बैठकबाटै पोखिन थालेको छ। विपक्षी माओवादी केन्द्रले महत्त्वपूर्ण परियोजना तथा विकासका कामलाई सरकारले अलपत्र छाडेको भन्दै असन्तुष्टि जनाइसकेको छ। तर पनि विधायकी काम यो अधिवेशनबाट अघि बढाउनु पर्नेमा विपक्षी दलहरू संवेदनशील रहेको पाइएको छ। सरकारको कामलाई लिएर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले खुलेरै आलोचना गरिरहेको छ। उसले सरकार परिवर्तन गर्नुपर्ने तर्क समेत गरिरहेको छ। तर अहिलेको प्राथमिकता सत्ताको खेल भन्दा जनतामा देखिएका असन्तुष्टि सम्बोधन र विधायकी काम नै भएको सत्तारूढ दलका नेताहरू भन्छन्। अहिलेसम्म अधिवेशनका लागि सार्वजनिक भएको क्यालेन्डर बजेटसँग सम्बन्धित काम मात्र समेटिएको छ। तर संसदको यो अधिवेशनका लागि 32वटा विधेयक विचाराधीन छन्। आन्दोलनरत शिक्षक र निजामती कर्मचारीका माग सम्बोधन गर्न उनीहरूसँग सम्बन्धित विधेयक पारित गर्नुपर्नेछ। यस्तो अवस्थामा सरकारले विपक्षी दलहरूलाई समेत सहमतिमा ल्याएर अधिवेशनलाई सुरुदेखि नै परिणाममुखी बनाउँदै लैजान सक्नुपर्नेछ। पहिलो बैठकमा सांसदहरूले शिक्षक आन्दोलन, सहकारी ठगी, तीनकुनेमा भएको हिंसात्मक प्रदर्शन लगायत विषय उठाए। अधिवेशनको पहिलो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन स्थगित गरियो। प्रमुख प्रतिपक्षी दल माओवादीका अध्यक्ष प्रचण्ड गोर्खाको बारपाकमा भएकाले अनुपस्थित थिए। संसदको ठूलो दल कांग्रेस सभापति शेरबहादुर देउवा भने काठमाडौँमै भए पनि बैठकमा गएनन्। देशमा शिक्षक, चिकित्सक, सहकारी पीडितको आन्दोलन, निजामती कर्मचारीको चेतावनी केही विधायिकासँग सम्बन्धित छन्, केही सिधै सरकारसँग। नागरिकमा आशा जगाउने गरी संसदको यस अधिवेशनलाई परिणाममुखी बनाउनु पर्नेमा सांसदहरूले जोड दिए। सांसदहरूले राष्ट्र बैंकको गभर्नरका साथै धितोपत्र बोर्ड, बीमा प्राधिकरण जस्ता निकायका पदाधिकारी नियुक्तिमा चलखेल भएको भन्दै सरकारको आलोचना गरे। प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्नेदेखि पोखरा विमानस्थल निर्माणमा 10 अर्ब भन्दा बढी भ्रष्टाचार भएको भन्नेदेखि कमजोर अर्थतन्त्र सुधार्ने गरी बजेट आउनुपर्ने विषयमा सांसदहरूको चासो देखियो। सरकारमा रहेका नेताको गोजीबाट बजेट बन्ने र उनीहरूको निर्वाचन क्षेत्रलाई मात्र पैसा दिने स्थिति तथा बजेट पुस्तिका च्यात्नुपर्ने र विरोध गर्नुपर्ने अवस्थाको अन्त्य होस् भन्ने चाहना पनि सांसदहरूले व्यक्त गरे। साथै 15 चैतमा तीनकुने क्षेत्रमा प्रदर्शनका क्रममा भएका तोडफोड, आगजनी, लुटपाट छानबिन गर्न न्यायिक आयोग गठन गर्नुपर्नेमा पनि सांसदहरूको जोड छ। यस्तो अवस्थामा विपक्षी दलहरूलाई समेत सहमतिमा ल्याएर अधिवेशनलाई सुरुदेखि नै परिणाममुखी बनाउँदै लैजानुपर्ने चुनौती सरकार सामु छ। माउन्टेन टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।